सुगर, प्रेसर, कोलेस्ट्रोल सब हाई भएर प्रोटिन लिक भएर पनि उहाँले साइकल चलाइरहनु भएको छ भनेपछि इक्जाम्पल अरू केही चाहिन्छ? के रे हजुरको नाम, शुभ नाम?
मेरो नाम रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ। अनि हजुर कति एज भयो अहिले?
51।
51। तर साँच्चीकै देख्दाखेरि हजुरलाई चाहिँ 41 पनि देख्दैन है।
Thank you, thank you.
देख्दा चाहिँ हेल्थको प्रब्लम छ भन्ने सुनेको थिएँ नि मैले, तपाईँको हेल्थ प्रब्लम के छ?
मेरो सुगर छ।
Sugar level.
हजुर। अनि वर्ष भयो।
सुगर भएको 22 वर्ष भयो।
हजुर।
अनि औषध चलाइरहनु भएको छ?
औषधि, इन्सुलिन्स, प्रेसरको, किडनीको सबै खान्छु।
ए, सुगर, प्रेसर, कोलेस्ट्रोल।
कोलेस्ट्रोल, किडनी
ए, त्यो सुगर भएपछि त प्रेसर र कोलेस्ट्रोल त गिफ्टमा आउने हो नि त।
हो, ग्यास्ट्रिक भयो।
रेगुलर साइकल चलाउनु भएको कति भयो अरे?
4 वर्ष।
4 वर्ष।
हजुर।
अनि यसले के इम्प्रुभ भएको छ?
यसले धेरै इम्प्रुभ गरेछ। साइक्लिङ गऱ्यो भने सुगर कन्ट्रोल भइरहेछ, सबै चिज ठिक भइरहेछ, ब्यालेन्समा भइरहेछ, औषधि घटाएछ, किडनीको प्रोटिन गइरहेछ।
औषधि घटिरहेछ। ए, प्रोटिन लिक भइरहेछ होइन?
हजुर।
तैपनि उहाँले साइकल चलाइरहनु भएको छ, रिकभर भइरहेछ सबै। ल, उहाँ जस्तो इक्जाम्पल कसलाई हुनसक्छ र? ल, सुगर, प्रेसर, कोलेस्ट्रोल सब हाई भएर प्रोटिन लिक भएर पनि उहाँले साइकल चलाइरहनु भएको छ भनेपछि इक्जाम्पल अरू केही चाहिन्छ? त्यो पनि यस्तो डाँडा गाउँ आज सूर्य चौर होइन, डाँडा गाउँबाट आज सुन्दरी जल होइन दाइ?
हो।
ल, 51मा तैपनि साइक्लिङले गरेर उहाँ 40 अन्डर 40 देखिँदै हुनुहुन्छ। ओ, उठौँ उठौँ, साइकल चलाउँ।